We want Purna Rai!
Thank you so much, everyone.
फेरि पनि एकचोटि उहाँहरूलाई गेस, एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला। अब को आउँदै हुनुहुन्छ?
सुनेन आवाज, यताबाट आउनु पर्यो आवाज,
अब यताबाट,
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला थाहा भयो होइन? ओके, एक हामी इन्भाइट गरौँ ब्यान्ड पुर्ण Rai
Purna Rai and
John and the locals, Sabin Rai on the piano. Are you ready, guys? बापरे, यो हो धराने जनताको आवाज। तर मलाई डर लागिरहेछ, एकदम धेरै डर लागिरहेछ। तपाईँहरूको भिड, तपाईँको आवाज सुन्दा। अनि धरान पछिल्लो समय समृद्ध हुँदै गइरहेको छ, यहाँका जनताहरू अनुशासित हुँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि कुनै बेला धरान भन्ने बित्तिकै टाढाका, विशेष गरी अर्को भूभागमा, अर्को नेपालको अर्को ठाउँमा बस्नेहरूले चाहिँ लागु औषध दुर्व्यसनीहरूको वासस्थान भएको सहर भनेर भनिन्थ्यो। तर आज त्यो छैन। धरान धेरै सुध्रिसकेको छ। यहाँका सानसाना भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू यति अनुशासित हुनुहुन्छ। त्यसले गर्दा यो कुनादेखि यताको कुनासम्मका जनताहरू यति धेरै डिसिप्लिन फुल भएर बसिरहनु भएको छ। मलाई त बडो खुसी लागिरहेको छ। इच्छा आशा छ प्रोग्रामको अन्तसम्म हामी यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छौँ। कसो? Right?
And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, उफ्रन्छौँ, नाच्छौँ, तर प्लिज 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 हाम्रो एक्साइटमेन्ट लेभल चाहिँ यो रेलिङहरूमा ननिकालिदिनु होला, यो टावरहरूमा ननिकालिदिनु होला। कृपया कलाकारलाई ताली बजाएर बरु निकालिदिनुहोस् है।
हामीले अघिदेखि नै यहाँका यताका साथीहरूलाई भनिरहेका छौँ, कृपया त्यो टावरमा चाहिँ नचढिदिनुहोस्, किनभने दुर्घटना हुन सक्छ। हामीले बारम्बार रिक्वेस्ट गरिरहेका छौँ। बरु तपाईँहरूलाई आएर नमस्ते गर्नुपर्ने भने गरौँला होइन, केही समस्या भएन, तर कृपया त्यति चाहिँ मानिदिनुहोस्।
हजुर, बरु ठाउँ पुगेन, यस, ठाउँ पुगेन भने हाम्रो यतापट्टि देख्न सक्नु भएन, अलिकति अप्ठ्यारो भयो भने यो स्पेस खाली छ हामीसँग होइन। प्लिज नहल्लाइदिनु होला, टावरमा नचढिदिनु होला भन्दै।
हामी किन बोलिरहेछौँ भने ब्यान्ड आउन बाँकी छ नि त। ब्यान्ड आउँदा यो सन्नाटा नहोस् भन्ने नै हो। पुर्ण राई दाजुभाइहरू आइसक्नु भएको छ।
दर्शकहरू, अहिले अब पुर्ण राई एन्ड दाजुभाइ ब्यान्डको प्रस्तुति हुन लागेको छ। उहाँहरूको त्यहाँ साउन्ड चेक भइरहेको छ र यो बिचमा यहाँ एकदमै खचाखच हामी देख्न सक्छौँ। आज यो रङ्गशालाको दक्षिणी मैदान जहाँ एकदमै ठुलो भिड छ, ऐतिहासिक कन्सर्ट आज हुँदैछ। एकदमै तीनवटा त्रिरत्न साङ्गीतिक क्षेत्रका सबिन एन्ड पारो, पुर्ण राई एन्ड दाजुभाइ र जोन फ्यामिली एन्ड लोकल्स ब्यान्डको प्रस्तुति। मेयर हक साम्पाङज्यू हुनुहुन्छ, वडा नम्बर 4 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, कार्यपालिका सदस्य विकास भाटी पनि म देखिरहेको छु। एकदमै बृहत ल यहाँ त नारा लागिरहेछ, we want पुर्ण राई, पुर्ण राई भनेर। केही ढिलाइ भइरहेको छ पुर्ण राईको प्रस्तुति आउनको लागि। उहाँहरूले साउन्ड चेकहरू गरिराख्नु भएको छ र बेग्र प्रतीक्षा करिब करिब 3-4 बजेदेखि नै कन्सर्टको लागि आउनुभएका दर्शक महानुभावहरूको आज एकदमै यो प्रतीक्षा निकै नै लामो प्रतीक्षा भइरहेको छ। यस्तो छ दर्शकहरूको उपस्थिति आज एकदमै बृहत उपस्थिति। हजुर, त्यही त। प्रतीक्षा निकै लामो भए। र अब स्टेज दिइसकेको छ होइन ब्यान्डलाई, अब के गर्ने? हजुर हजुर। ओ ल सेवा सेवा नमस्ते। ल अब आए जस्तो छ है। ल ल। पुर्ण राई एन्ड दाजुभाइ ब्यान्डको प्रस्तुति अब हुन लागेको छ, अबको प्रस्तुति, र उहाँहरूले अहिले साउन्ड चेक गरिराख्नु भएको छ। एकदमै बेग्र प्रतीक्षा छ उहाँहरूको प्रस्तुति हेर्नको लागि, लाइभ प्रस्तुति सुन्नको लागि र झुम्नको लागि। सुम्निमा पारुहाङ साझ दोस्रो धरान 16 स्थित रङ्गशाला दक्षिणी मैदानबाट तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। उहाँहरूको बेग्र प्रतीक्षा लगभग 4 घन्टाभन्दा बढी भइसक्यो यो ब्यान्डहरूको प्रतीक्षा गरेको। दर्शक आम दर्शकहरूले, शुभेच्छुकहरूले, फ्यानहरूले।
We want Purna Rai!
ल, पुर्ण राईको गीत आफै गाउँदै हुनुहुन्छ उहाँका शुभेच्छुक, उहाँका फ्यानहरूले। पुर्ण राई एन्ड the दाजुभाइको प्रस्तुति अब सुरु हुन लाग्यो। स्टेज पुर्ण राई एन्ड the दाजुभाइ।
बाटो हेरी नमस्कार सबैजनालाई। टी-सर्ट देखाइदिइरहनु भएको छ, thank you so much. अनि पुर्ण राई र दाजुभाइहरू सिधै धरानबाट हामी एकदम एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि, अनि यति धेरैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेनलाई भन्नु नि त, खोइ सुनिनँ कि कुन गीत भन्नु भन्नु सुनिनँ मैले, तर हामीसँग एउटा मायाको परिभाषा भन्ने गीत छ। अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियौ खोइ अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायौ खोइ अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियाँ तिमी हो भने।
फेरि म निस्केँ।
Thank you so much, everyone. Once again, thank you so much, everyone. एकताल आफ्नै लागि जोरदार ताली। सो यो कन्सर्ट चाहिँ एउटा कज हो, एउटा गुड इनिसिएटिभ हो हाम्रो मेयर साहबकोबाट। अनि जस हाम्रो यहाँ यता सुम्निमा पारुहाङको स्ट्याचुले जस धेरै टुरिस्टहरू आउँछ होला, धेरै इकोनोमिक ग्रोथ हुन्छ होला हाम्रो धरानमा पनि। सो त्यही आशा गर्दै हामीले पनि यो च्यारिटी कन्सर्टमा हामीलाई इन्भिटेसन आयो अनि हामी नाइ भन्न सकेनौँ। So thank you so much entire टिमलाई अनि हाम्रो मेयर सरलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै एउटा मेरो एकदम स्पेसल गीत छ, अनि यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल गीत हो। अनि यो गीतबाट चाहिँ ल अब चाहिँ त म्युजिक गर्ने रहेछ है भनेर डिसाइड गरेँ हो मैले। यो गीतको नाम चाहिँ मनका कुरा हो। So I hope everybody will sing with me. सबैजनाले गाउने होइन? ल है त, ल है त, सुन्छु है, सुन्छु है, म सुन्छु है।
त्यही भएर माया भन्ने कुरा चाहिँ जिउँदोमै गाँच्नुपर्छ है। मरिसकेपछि मायाको केही अर्थै हुँदैन, त्यही भएर माया चाहिँ जिउँदोमै गाँच्नुपर्छ।
ओके।
सानो मर्च पनि ल्याएका छौँ यो इभेन्टको बेला। यो टिकट काउन्टरको साइडमा छ हाम्रो मर्च पनि, किरिङ्सहरू छ, सस्तो छ, 100-150 रुपियाँ छ। सो तपाईँहरू किन्न सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। अहिले टोट ब्यागमा अफ 25% अफ पनि होला सायद। सो प्लिज चेक आउट, त्यतै टिकट काउन्टरको नजिकै छ। अनि सानो अनाउन्समेन्ट चाहिँ के हो भने यहाँ यस्तो भिडभाड छ होइन, अनि यसो वरिपरि पनि हेरिदिनु होला, सानो सानो भाइ बहिनीहरू हुन्छ, यस्तो भिडभाडमा कतै हराइजान्छ, के के जान्छ, याद गरिदिनु होला त्योहरू पनि। अनि त्यही भन्न चाहन्छु। अनि बुढापाकाहरू पनि हुनुहुन्छ होला सायद वरिपरि। आजको इभेन्ट चाहिँ तर मलाई किन एकदम स्पेसल लाग्छ भने बच्चादेखि बुढाहरू सबजना आउने यो इभेन्ट हेर्नु आउने भन्ने थियो क्या। अनि मेरो घरबाट, मेरो गाउँबाट, मेरो टोलबाट नि सबैजना एक्साइटेड क्या। आज चाहिँ म हेर्नु आउँछु उनीहरूले बजा कस्तो बजाउँदो रहेछ, कस्तो बजाउँदो रहेछ भनेर। अनि so thank you so much everyone. अनि धेरै धेरै धन्यवाद यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएकोमा। अब हामीसँग अन्तिम तिनवटा गीत छ। अनि यो गीत चाहिँ हाम्रो नयाँ गीत हो। अनि यो गीतको सानो स्टोरी भन्छु। मलाई चाहिँ एकजना मान्छेले अति धेरै माया गरेको थियो होइन, तर के भयो भने मैले इन रिटर्न उसलाई त्यो माया दिन सकेन। त्यही भएर मैले माया दिन नसकेर मैले गीत चाहिँ दिएको छु। अनि गीतको नाम चाहिँ माया म हो। सो यो गीत चाहिँ हाम्रो नेक्स्ट मन्थ रिलिज हुनेछ। सो स्टे ट्युन गाइस, तपाईँहरूलाई अहिले नै एडभान्समा सुनाइदिइरहेको। सो माया म फर एभ्री वान।
तारा भए मेरो माया नक्षत्र तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा भए। सो आजको लागि हामीबाट अन्तिम गीत रहनेछ। अनि जानुभन्दा अगाडिमा हाम्रो ब्यान्डको इन्ट्रोडक्सन दिइहाल्छु है, हुन्छ? सबैले जोरदार ताली बजाइदिनुहोस् होला है। On my left, on guitars, we have Susanna Garge. Give it up for Susanna, everyone. On flute, we have Ian Ram. On bass guitar, we have Negos Ram. On drums, we have Sumeg Yonjan. अनि हाम्रो सुमेकले चाहिँ हाम्रो ब्यान्डको बिहाइन्ड the सिन्सहरू उसले खिच्छ। सुमेक योन्जन युट्युब च्यानल छ, प्लिज do check out. हाम्रो सुमेक योन्जन छ युट्युब च्यानल, चेक गरिदिनु होला सबैजनाले। अनि मेरो नाम चाहिँ, thank you so much everyone. ल यो गीत चाहिँ म अगाडिबाट गाउँछु है, सबैजनाले गाउनुपर्छ नि। माया नै गरौँ कहाँबाट के सबको लय समाउँकी ओठमा लाउँछिन्। Come on everyone. अबको भर्स सबैजनालाई आउँछ नि होइन? माया सुनको बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुना चाँदी भए मेरो माया हिरा। Thank you so much, everyone.
Thank you पुर्ण राई एन्ड दाजुभाइहरू। अब हामीले यो टोकन अफ लभ चाहिँ एकैचोटि नै वितरण गर्ने भयो, किनभने अलरेडी हामी एकदमै लेट भइसकेका छौँ।